नमस्ते, म रमेश थापा श्रेष्ठ, मध्यपुर थिमी नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष। आज मध्यपुर थिमी नगरपालिकामा स्थानीय जनताहरूले बोडेको महालक्ष्मी मन्दिरको उत्तरपट्टिको पल्टी जग्गामा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले जुन जग्गा माग गरेको थियो, त्यो विषयमा चाहिँ छलफल र ज्ञापन पत्र नगरपालिकाले कुरा अगाडि नबढाएको कारणबाट ज्ञापन पत्रको रूपमा जनताहरूले आज नगरपालिकामा मेयर साहब, उपमेयर साहब र लाई ज्ञापन पत्र बुझाउने कार्यक्रम भएको थियो। पूर्व जनप्रतिनिधि साथीहरू हुँदाखेरि उहाँहरूले नै निर्णय गर्नुभएको, फागुनतिर करिब फागुनतिर उहाँहरूले चाहिँ यसरी शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले त्यहाँ भक्तपुरमा जुन चलाइराखेको छ त्यो ठाउँमा चाहिँ एकदमै ठाउँ साँघुरो भएको कारणबाट यो ठाउँ पायो भने हामी यहाँ अस्पताल बनाउँछु, एउटा राम्रो गर्छु भन्ने ध्येयले उहाँहरूले चाहिँ यहाँ प्रस्ताव गर्नुभयो वडामा। अनि त्यो सार्वजनिक जग्गा दिने काम फेरि वडाको होइन, त्यसै हिसाबले यस्तो माग आएको छ, राम्रै माग हो यो। सङ्घीय सरकारको केन्द्रीय अस्पताल बन्नु यता भेगकै निमित्त पनि एउटा स्वास्थ्यमा पहुँच पनि बढ्ने अनि जनताहरूको आर्थिक सामाजिक क्रियाकलापमा पनि बढोत्तरी हुने यसले चाहिँ टेवा पुर्याउँछ। अनि त्यस कारणले यसलाई चाहिँ सकारात्मक रूपमा लिई कार्य अगाडि बढाउन, प्रक्रिया अगाडि बढाउनको निमित्त भनेर उहाँहरूले नगरपालिकामा लेखिदिनु भयो।
हिजो जनप्रतिनिधि साथीहरूले त्यो भाँगु क्षेत्रलाई चाहिँ एउटा चाहिँ त्यहाँ मानव अङ्ग प्रत्यारोपण हस्पिटल बनाउनुलाई चाहिँ एउटा बनाउनुलाई जग्गा दिनुपर्ने भनेर उहाँले सिफारिस गर्नुभयो। र हाम्रो चाहिँ नगरपालिका भनाइ के रह्यो भन्दाखेरि हामीले उहाँहरूसँग दुई चरण, हाम्रो हस्पिटलको डाक्टर पुकार श्रेष्ठसँग हामी दुई चरण परिसकेका छौँ। हाम्रो कुरा चाहिँ के रह्यो भन्दाखेरि जग्गा उहाँहरूले माग अनुसार 50 देखि 90 रोपनी जग्गा माग गर्नुभयो हस्पिटल बनाउनको लागि। तर हामीले जग्गा दिँदै गर्दाखेरि मध्यपुरवासीले के पाउने र बोडेवासीले के पाउने भन्ने कुराहरू त्यो अत्यन्त महत्त्वपूर्ण कुरा भएको कारणले गर्दाखेरि यो कुरामा पहिला चाहिँ तय गरौँ भन्ने कुरा हाम्रो रह्यो। तर उहाँहरूले एउटा निवेदन दिनुभएको चाहिँ हामी उहाँहरू छलफल आउनु भएको छैन। तर हाम्रो जनप्रतिनिधि साथीहरूले चाहिँ, स्थानीय साथीहरूले चाहिँ आज एउटा डेलिगेसन मार्फत यसलाई चाहिँ अगाडि बढाउनु पर्यो भन्ने कुरा गर्नुभयो। हामीले पनि राम्रो हस्पिटल हो, एउटा भोलि नगरपालिका र बोडेवासीलाई हिट हुने हो भने त्यसमा हाम्रो आपत्ति रहेन। तर जग्गा प्राप्ति गरेर पछि 20 वर्ष बनाइदिएन भने त्यसले ठुलो समस्या रूपमा निम्ताउँछ। त्यस कारणले गर्दाखेरि त्यो हस्पिटल बनाउँदै गर्दाखेरि हामीले के पाउनु त मध्यपुरवासीले भन्ने कुराहरू महत्त्वपूर्ण कुरा रहन्छ। व्यवस्थापन कसमा रहने त? हामीले जग्गा दिने तर भोलि सबै उहाँबाट चाहिँ एउटा कर्मचारी पनि राख्न नसक्ने अवस्था आयो भने भोलि स्थानीय जनतालाई हामीलाई धिक्कार छ। त्यस कारणले यो निर्णय गर्नुभन्दा पहिला चाहिँ यो कुरा चाहिँ सम्भावना हुन जरुरी छ भनेर हामीले उहाँहरूलाई त्यही कुरा जानकारी गराउँ र यसको लागि चाहिँ अगाडि बढ्नुपर्ने कुरामा चाहिँ उहाँहरूबाट नै ठोस प्रस्ताव ल्याउनु पर्यो। के के गर्दाखेरि हुन्छ ठोस प्रस्ताव ल्याउनु पर्ने, जग्गा माग गर्ने तर्फबाट नै पहिला ठोस प्रस्ताव ल्याउनु पर्यो भन्ने कुरा हाम्रो रह्यो।
नमस्कार, म विजय श्रेष्ठ, मध्यपुर थिमी नगरपालिकाको उपप्रमुख। आज बोडेवासीको तर्फबाट वडा अध्यक्षको नेतृत्वमा, 8 नम्बर वडाको वडा अध्यक्षको नेतृत्वमा आज मध्यपुर थिमी नगरपालिकामा डेलिगेसन आउनुभयो। बोडेको भाङ्गुलीमा त्यहाँ शहीद धर्मभक्त मेमोरियल अस्पताल मानव अङ्ग प्रत्यारोपण केन्द्र, सरी केन्द्रको भवन बनाउनको लागि, अस्पताल बनाउनको लागि डेलिगेसन आउनुभएको थियो। यो विषयमा अगाडि पनि धेरै कुराकानी भएको थियो र त्यो कुराकानीमा हामीले के भनेका थियौँ भने हस्पिटल बनाउनुपर्छ, यसमा कुनै शङ्कै छैन। हस्पिटल जनताको फाइदाको लागि बनाउने कुरा हो, सुविधा दिनको लागि, स्वास्थ्य उपचार पुर्याउनको लागि खोल्ने कुरा हो, त्यसमा कुनै डाउट छैन। तर हामीले जग्गा दिन्नौँ पनि भनेको छैनौँ। यहाँ चाहिँ सामाजिक सञ्जालमा र बाहिरतिर चाहिँ मेयर उपमेयरले जग्गा दिन्न भन्यो, बोडेवासीको विकासमा अवरोध पुर्याउने काम गर्यो जस्ता अनगिन्ती हल्ला फैलाउने गरेको छ। तर यो कुरा सही होइन। हामीले जग्गा दिन्नौँ भनेको छैनौँ। हामीले जग्गा मात्रै होइन, मध्यपुर थिमी नगरपालिकाले 10 करोड रुपियाँ पैसा पनि लगानी गर्छौँ भनेका छौँ। तर हामीले खोजेको कुरा के हो भने हामीले हस्पिटलको लागि त्यहाँ 90 रोपनी जग्गा दिँदै गर्दाखेरि हामीले राखेको प्रस्ताव के हो भने, नगरपालिकाको तर्फबाट राखेको प्रस्ताव के हो भने मध्यपुर थिमी नगरपालिकाको जनताले के पाउँछ, हामीले खोजेको त्यो कुरा हो।
नम्बर 1 रोजगारी पाउँछ कि, नम्बर 2 स्वास्थ्य समस्या स्वास्थ्य उपचार पाउँछ कि, नम्बर 3 व्यवस्थापनमा मध्यपुर थिमी नगरपालिकाको केही हैसियत हुन्छ। हामीले यति मात्र कुरा खोजेको हो। यति कुरा जनताको लागि खोजेको हो, हाम्रो लागि होइन। हाम्रो व्यक्तिगत कुरा के पनि छैन। यो कुरा हामीले भनिरहँदाखेरि के हामीले गलत भन्यौँ र? अवश्य पनि होइन। हामीले जनताको लागि मागिरहेछौँ। अहिले नेपाल हाम्रो क्षयरोग केन्द्र छ थिमीमा, यो हाइवेसँग जोडिएको छ, सयौँ रोपनी जग्गा मध्यपुर थिमीको जनताहरूले दिएको छ, तर त्यहाँ एकजना पनि हाम्रा मान्छेहरू रोजगार छैनन् र हामीले स्वास्थ्य उपचार पाउन पनि अरू ठाउँको जनताले जे पाउँछ त्यही मात्रै पाउँछौँ र हामीले त्यहाँ केही पनि मध्यपुर थिमी नगरपालिकाको प्रतिनिधित्व पनि छैन र हामी जनताहरूले एउटा सानो काम गर्नु पर्यो भन्दाखेरि हामी निरीह अवस्थामा छौँ, हामीले के पनि गर्न सक्ने अवस्थामा छैनौँ। यो दिन त्यो ठाउँमा हामीले बोडेमा 8 नम्बर वडामा भाङ्गुलीमा पनि यो दिन नआओस्, जनता पनि निरीह हुनुपर्ने अवस्था, नगरपालिका पनि निरीह हुनुपर्ने अवस्था नआओस् भनेर हामीले यी मागहरू राखेका छौँ। हामी हस्पिटल बनाउने कुरामा एकदम सकारात्मक छौँ, तर अहिले हामीले सम्बन्धित पक्षसँग के भनिरहेका छौँ भने हस्पिटल बनाउँदाखेरि हामीले पाउने सुविधाहरू हामीले पाउँछौँ कि पाउँदैनौँ। यदि पाउँदैनौँ भने हामीले सरी माफ गर्नुहोला भन्नुपर्ने अवस्था छ। यदि हामीले सुविधा पाउँछौँ भने हामी नगरपालिकाको बजेट पनि लगानी गर्न तयार छौँ।
जो हामीले यो विषयमा उहाँलाई चाहिँ यो यसको चाहिँ हस्पिटल कहिले बन्छ भन्दाखेरि उहाँहरूसँग ठोस जवाब थिएन। उहाँहरूको त्यहाँ चाहिँ 100वटा जति चाहिँ डायलिसिस मेसिनहरू त्यहाँ भएको कारणले गर्दाखेरि अहिले त्यहाँ ल्याएर तर बनाएर डायलिसिस नै चलाउँ भन्ने जस्तो सोचको कुराहरू गर्नुभयो। त्यसको लागि चाहिँ हामी चाहिँ त्यो पक्षमा चाहिँ हामी छैनौँ। यदि हस्पिटल बनाउने हो भने अहिले कोरियन हस्पिटलमा कोरियन सरकारले 1 अरब 25 करोड पैसा हामीलाई विनियोजित गरेको छ र हामीले विभिन्न दुई तहमा हामीले सम्झौता पनि गरिसकेका छौँ। तर उहाँले एउटा डिपिआरै बनाएर चाहिँ हामी यति तलाको भवन बनाइदिन्छौँ, यो भवन बनाइसकेपछि मध्यपुर थिमी नगरपालिकालाई हस्तान्तरण गरिदिन्छौँ भनिसकेपछि हामीले उहाँहरूलाई स्वीकृति पनि दिइसक्यौँ र अहिले अन्तिम सम्झौताको लागि हामी छौँ। त्यही ढङ्गको चाहिँ प्रस्ताव आयो भने चाहिँ यसले यदि हाम्रो यो समाजलाई नै परिवर्तन हो, बोडेलाई नै परिवर्तन हो, मध्यपुर नगरलाई नै परिवर्तन गर्ने हो भने हामीले यसमा चाहिँ यो दिने कुरामा चाहिँ हामी पनि यसमा चाहिँ शङ्का गर्नुपर्ने अवस्था छैन, नगरपालिका शङ्का गर्नुपर्ने अवस्था छैन। तर मेयर एक्लैले दिने होइन, यो कुरा चाहिँ उहाँहरू ठोस प्रस्ताव आएपछि हामी कार्यपालिका छलफल गर्छौँ, नगरसभामा छलफल गर्छौँ, त्यो अनुसार चाहिँ हामी काम अगाडि बढाउनु पर्ने जस्तो देखिन्छ। अहिले उहाँले हस्पिटलै बनाउने भनेर मौखिकमा रहेको छ र उहाँले एउटा चिठी मात्रै के पठाएको छ भन्दाखेरि हामीलाई चाहिँ 50 रोपनीदेखि 90 रोपनी जग्गा चाहियो भनेर मात्र आएको छ। अरू कुनै पनि कारण कुराहरू नआएको कारणले गर्दाखेरि यो कुरा चाहिँ अगाडि नबढेकै हो। तर अहिले स्थानीय जनप्रतिनिधि र स्थानीय केही व्यक्तिहरूको चाहिँ यसलाई चाँडोभन्दा चाँडो गर्नु पर्यो भन्ने कुराहरू आज डेलिगेसन मार्फत उहाँहरू आउनुभयो। मैले चाँडो गर्नु पर्यो भन्ने कुरा जग्गा प्राप्त माग गर्ने व्यक्तिहरू ठोस प्रस्ताव नआइसकेपछि हामी कहाँ गएर चाहिँ जग्गा तपाईँलाई जग्गा लिनुहोस् भन्ने दिने भन्ने कुराहरू पनि आज हाम्रो उपमेयरजीले पनि त्यही कुरा राख्नुभयो, मैले पनि त्यही कुरा राखेँ। हाम्रो चाहिँ मेन कुरा नै उहाँहरूको ठोस कुराहरू आउनु पर्यो। ठोस कुरा आइसकेपछि हामीले दिने नदिने अन्तिम निर्णय नगरपालिका गर्नेछ। त्यसलाई हामीले त्यही रोकार गरेको होइन कि उहाँहरूबाट नै एउटा चिठी र 40-50 जग्गा बाहेक चाहिँ त्यो कुरा आएकै छैन अहिलेसम्म।
जनताहरूको सुविधाको लागि यति कुरा बोलिरहेको छु, बुझिदिनु होला। हामी यो हस्पिटल नबनाउने पक्षमा होइन, बनाउने पक्षमा हो, तर जनताको पाउने सुविधाको सुनिश्चितता हामीले खोजेका छौँ। यो कुरामा हामी बोडेमै बसेर दबलीमा बसेर छलफल गर्न पनि तयार छौँ। जुन पहल गरिरहेको सम्बन्धित पक्ष छ, जसले हस्पिटल बनाउनको लागि लागिरहनु भएको छ, उहाँले दुईचोटि बस्ने वातावरण बनाउनु भयो, दुईचोटि भन्दा तिनचोटि भएन, बस्ने वातावरण बनाउनु होला। हामीले राखेको प्रस्तावहरू यदि मान्नुहुन्छ, जनताको आवाज सम्बोधन हुन्छ भने हामी हस्पिटल बनाउने कुरामा हामी अवरोध गर्दैनौँ, हामी समर्थक हौँ, हामी आर्थिक रूपमा पनि सहयोग गर्छौँ। यति म भन्न चाहेँ, हामी जनताको पक्षधर हौँ, हामी विरोधी होइनौँ। हामी जनताको लागि जे गर्नुपर्छ, शिक्षा, स्वास्थ्य, रोजगारीको क्षेत्रमा हामीले लगानी गर्छौँ भनेका छौँ। जनताले लगानी गरेको पैसा हो, जनताको सम्पत्ति हो, यो जनतालाई नै हुनुपर्छ। हस्, धन्यवाद।
हामीले पनि यहाँ वडा समितिबाट निर्णय गरेर पहिले यसरी पठाएको त्यो कार्यलाई अगाडि बढाइदिन, प्रक्रियालाई अगाडि बढाइदिनु भनेर हामीले फेरि अनुरोध गऱ्यौँ र एकपटक डाक्टर साहबहरूसँग पनि त्यहाँ नगरपालिकामा बसेर कुराकानी भइसकेको, मेयर साहबहरू सबै टिमै बसेर त्यसपछि कुरा अगाडि बढेन। अनि यस्तो केन्द्रीय सरकारको केन्द्रीय अस्पताल आउने विषयमा जनताहरूको चासो बढ्नु स्वाभाविकै हो। विशेष रूपमा अझ मध्यपुर थिमी नगरपालिकाको यता उत्तरी बेल अलिकति स्वास्थ्यको पहुँचको हिसाबले अरू गतिविधिको हिसाबले पनि अलि पछाडि परेको महसुस त सबै जनताले गरेको। अनि हस्पिटल जस्तो चिज आयो भने त हाम्रो पनि त स्वास्थ्यमा पनि पहुँच बढ्छ र हाम्रो आर्थिक गतिविधि पनि बढ्छ, यो राम्रै हुन्छ, यो भेगकै निमित्त पनि धेरै राम्रो हो भन्ने उहाँहरूले सोचेर यो कुराकानी अगाडि बढेन भनेर पटक पटक उहाँहरूले सोधी पनि राख्ने भयो। जनताहरूले के भइरहेछ हस्पिटलको विषयमा भनेर सोध्ने भयो। हामीले पनि अब नगरपालिकाले कुरा गर्छु भन्नुभएको छ। अहिले निर्वाचन भएकोले निर्वाचनपछि मेयर साहबले मन्त्रालयसँग पनि कोअर्डिनेट गर्छु, यो कुरा गर्छु भनिराख्नु भएको थियो। ठिकै यो गर्छ भनेर बसिरहेको, कुरा नबढेपछि उहाँहरूलाई चिन्तित भयो यहाँको जनताहरू। त्यस हिसाबले आज कुराकानी अगाडि बढोस् भन्ने हिसाबले जनताहरूले स्वस्फूर्त रूपमा आज ज्ञापन पत्र बुझाउने कार्य भयो। एकदमै त्यो सकारात्मक पक्ष हो। मेयर साहब, उपमेयर साहब र नगरपालिकाले पनि यसलाई सकारात्मक रूपमा लिनुभयो। हिजो जे जस्तो भए पनि अब हामी कुरा अगाडि बढाउँछौँ भनेर उहाँहरूले आश्वासन पनि दिनुभएको छ त्यहाँ उपस्थित सबै जनसमुदायलाई। र हाम्रो यतातिर भेगको मैले अघि पनि भने, यतातिर जनताहरूको चासो के हो भन्दाखेरि अब हामी उत्तरी बेल्टमा त उता नगरपालिकाको दक्षिण बेल्ट हाइवे विभिन्न कारणले त्यहाँ आर्थिक गतिविधि लगायत स्वास्थ्यमा पहुँच पनि छ, वृद्धि विभिन्न निजी अस्पतालहरू पनि छ, नगरपालिकाकै अस्पताल पनि त्यहाँ नेपाल कोरिया मैत्री नगर अस्पताल पनि छ, अन्य विभिन्न निजी अस्पतालहरू पनि थुप्रै छन्। स्वास्थ्यमा चाहिँ केही भयो भने दौडेर जान सक्ने स्थिति छ। र यता उत्तरी बेल्टमा त्यो समस्या छ, फेरि स्वास्थ्यमा चाहिँ कुनै त्यस्तो सुविधाहरू छैन। रगत समेत सामान्य जाँच गर्नको निमित्त पनि त्यो सुविधा नभएकोले यस्तो हस्पिटल आउँदाखेरि अब केही भयो भने त हामी त्यो गाडी नै नकुडिकन कुनै कपडामा भए पनि पोको पारेर हामीले आफ्नो बिरामीलाई दौडाएर लग्न सक्यो भने हार्ट एट्याक त्यस्तै भयो भने हामी बचाउन सक्छौँ भन्ने जनताहरूको त्यो सोच भयो। यो राम्रै हुन्छ यो बस्दाखेरि भन्ने कुरा भयो। अनि आज त्यहाँ छलफलमा चाहिँ होइन जग्गा मात्र दिँदाखेरि के हुन्छ, त्यसले हामी नगरवासीलाई के पाउँछ भन्ने कुराहरू पनि धेरै उठ्यो। त्यसमा चाहिँ अब जे जति लिन सकिने हो त्यो केन्द्रीय स्तरको अस्पताल भएको कारणबाट हामीले यो अस्पताल राख्दाखेरि कर्मचारीदेखि लिएर हामीले अस्पतालले पुर्याउने सुविधामा स्थानीयवासीको हैसियतले हामीले कसरी छुट पाउने, पैसामा छुट पाउने कि अथवा ग्राटा पाउने, त्यस्तो अब अहिले त कति त्यहाँ हस्पिटलमा महिनौ 2 महिनादेखि वर्षौँदेखि त्यो डायलाइसिस गर्न कुर्नुपर्ने स्थिति छ। त्यस्तोमा हाम्रो ठाउँमा आएपछि हामीले अग्राधिकार पाउनु पर्यो। त्यो सबै कुराहरू नगरपालिकाले उहाँहरूसँग बसेर छलफल गरेर जे जति बढी लिन सक्छ त्यसको निमित्त सम्झौता गर्न मेयर साहबहरू उपमेयर साहबहरू कसेर लाग्नुहोस्, तपाईँले जति सुविधा जनतालाई लिइदिन सके त्यो राम्रो। तर यस्तो सुनौला अवसरलाई चाहिँ यहाँबाट नभगाउनुहोस्। तपाईँहरूले कुराकानी गरेर जति लिन सक्छ लिनु। अरूले त चाहिँ एकदमै सक्रियतापूर्वक चाहिँ अरू ठाउँमा लग्नको निमित्त प्रयासहरू भइराखेको छ। उहाँहरू चाहिँ अब यहीँ बस्न उत्सुक भएर कुराकानी गरेको कारणबाट यो हाम्रो मध्यपुर थिमी नगरपालिकाको निमित्त पनि सुनौला अवसर हो। यसलाई चाहिँ जनताको पक्षमा हाम्रो नगरवासीको तर्फमा जे जति बढी सहुलियत लिन सक्ने हो, स्वास्थ्य उपचारमा सुविधादेखि आर्थिक हिसाबमा सहुलियतदेखि सबै कुराहरूमा यहाँहरूले छलफल गरेर यसलाई यहाँ राख्ने वातावरण बनाइदिनको निमित्त भनेर जनताले आग्रह गर्नुभएको छ। एकदमै सकारात्मक कुरा छ यसमा र उहाँहरूले पनि अब कुरा प्रक्रिया अगाडि बढाउँछु। अब हिजो अब काम कोसँग कुरा गर्ने अलि अलमल भइराख्यो भने उहाँहरूले भन्नुभयो, नभए त्यो डक्टरलाई नै बोलाएर त्यहाँको डक्टरलाई बोलाएर मन्त्रालय जानुपर्छ कि कहाँ जानुपर्छ यो तपाईँले पहल गरिदिनु पऱ्यो, अरूले गरेर हुँदैन, तपाईँले नै पहल गर्नुपर्छ भनेर जनताको तर्फबाट त्यो कुराहरू भयो। उहाँहरूले पनि अब हामी अगाडि बढ्छु भन्नुभएको छ।